स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कहिलेकाहीँ हाम्रो प्रार्थनाको जवाब हामीले सोचेभन्दा फरक आउँछ। एकपटक चेलाहरूले येशूसँग प्रार्थना गर्ने तरिका सिकाइ मागे अनि येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुभयो। त्यसपछि उहाँले दृष्टान्तमा थप कुरा सिकाउनुभयो। येशूले सिकाउनु भएको प्रार्थना धेरै छोटो छ। आज पनि धेरै मानिसहरू यही प्रार्थना गरेर सङ्गतिको सुरु र अन्त्य गर्ने गर्छन्। परमेश्वरको नाउँ पवित्र पारियोस् र उहाँको राज्य आओस् भनेर प्रार्थना सुरु गर्न येशूले सिकाउनुभयो। हाम्रा जीवनका हरेक क्रियाकलापहरूको केन्द्र र सुरु परमेश्वर हुनुपर्छ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। हामीले गर्ने प्रार्थना कण्ठ गरेका केही वाक्यहरू मात्र हुँदैनन् भनेर येशूले सिकाउनुभयो। माग्दा परमेश्वरले दिनुहुन्छ अनि त्यसको उत्तरस्वरूप परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। जब हामी पवित्र आत्माले भरिन्छौँ तब हाम्रा अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर निस्कन्छ। यूहन्ना 7:38-39। प्रार्थनामा मागेका कुराहरू प्राप्त नहुँदैमा हरेस खानु हुँदैन, बरु निरन्तर माग्नुपर्छ। तर किन माग्ने? येशूको दृष्टान्तमा छिमेकीको घरमा माग्न जाने मान्छेले आफ्नो निम्ति होइन, तर पाहुनाको निम्ति मागेको छ। ऊ दयालु छ र पाहुनालाई खाना खुवाउन चाहन्छ, तर उसँग केही छैन। त्यही भएर उसले बारम्बार माग्छ र पाहुनालाई खुवाउँछ। हामी कसको निम्ति माग्छौँ? के हामी पनि अरूको मद्दतको लागि परमेश्वरसँग हात फैलाउन तयार छौँ? सुसमाचारद्वारा हजारौंको आत्मा बचाओस् भनेर हामी मागौँ। येशूले अवश्य पूरा गर्नुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु, तपाईले मलाई दिनुभएका आशिषहरूको निम्ति धन्यवाद। म पनि अरूलाई आशिष दिने बन्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।